सबैजनालाई नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा हैन। हामी चाहिँ आज व्हाइट गुम्बा घुम्न आएको हैन। अहिले चाहिँ हामी व्हाइट गुम्बाको तल मुनिसम्म आएको छौँ, तर ट्याक्सी जान दिँदैन रहेछ। अब हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अब हेर्नुहोस् यति धेरै भिडभाड छ, यति धेरै ट्याक्सीहरू चाहिँ जान दिँदैन रहेछ हैन। अब हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ, तर बाइकहरू चाहिँ जाँदो रहेछ है, मजाले बाइकहरू चाहिँ जाँदो रहेछ। आज चाहिँ व्हाइट गुम्बा घुम्न आएको। सो हेलो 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 सबैजनालाई हेलो। आज चाहिँ व्हाइट गुम्बा घुम्न जाँदैछु। यस्तो दामी दामी। अब आधी घन्टा समथिङ हिँड्नुपर्छ अरे होइन। अब हामीले थाहा छैन। अब हेर्नुहोस् ल पछाडिको लुक चाहिँ म देखाइदिन्छु हजुरहरू सबैजनालाई। हजुरहरू पनि आउनु, तर 13 दिनको लागि है, कति दिनको लागि भनेको छ यो व्हाइट गुम्बा खुलेको चाहिँ होइन, तर हामीलाई पनि थाहा छैन कति दिनको लागि हो भनेर। तर 10 दिन भनेको थियो भन्न चाहिँ। हेरौँ कति दिनको लागि हो, हजुरहरू पनि हेर्नुहुन्छ भने हेर्नुहोस्। सबैजना व्हाइट गुम्बा जानु हुँदैछ, तर माथि हो रे। तर अब कतिखेर हुन्छ जाने, अब हामी पठाउमा जान्छ कि हिँड्दै जान्छ तर थाहा छैन। बाइकमा पठाउ गरेर जाँदैछु, यति धेरै पठाउहरू छ, तर यहाँको चाहिँ रेटै 150 रहेछ है, 150। मेरो छोरा अनि म। यहाँ चाहिँ लास्टै उकालो छ अरे, त्यही भएर बाइकमा चाहिँ जानै पर्छ, हिँड्न सक्दैन भन्नुहुँदो रहेछ। प्रायहरू चाहिँ हिँड्दै जानुभएको छ, तर हामी चाहिँ हिँड्न नसक्ने बच्चाको आमा भएर चाहिँ हामी बाइकमा जाँदैछौँ साथीहरू। त्यो उकालो रहेछ नि त, त्यही भएर होला नसक्ने भनेको कुरा है, त्यही भएर होला सक्दैन भन्न सक्नु होला। उहाँले पनि सुविधा राम्रो रहेछ, यति दिनको लागि भए पनि होइन, यति दिनको लागि भए पनि जे होस् खोलिदिनु भएकोमा अब रमाइलो गर्नुहुन्छ, घुमघाम फोटोसोटो टिकटक सिकटक सबै बनाउनुहुन्छ। यति धेरै हिँडेर आउनु भइरहेछ होइन, यति धेरै हुनुहुन्छ कि मान्छेहरू चाहिँ। यस्तो उकालो रहेछ र आमामामा, अनि यसरी जानुपर्ने रहेछ साथीहरू, हेर्नुहोस् न। धेरै भिडभाड छ यहाँ हो व्हाइट गुम्बा चाहिँ यहाँनिर। आइपुग्यो हामी पनि बल्ल बल्ल। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् भिडभाड। राम्रो ठाउँ छ हेर्नु न, यस्तो राम्रो सुन्दर ठाउँ, यति भिडभाड, यस्तो रमाइलो हेर्नु न, यति धेरै छ भिडियो, कस्तो राम्रो राम्रो। हामी पनि बल्ल आइपुग्यो, बल्ल आइपुग्यो। हेर्नु न यति दामी छ, माथिसम्म छ है साथी, माथिसम्म छ। तर हामी चाहिँ भर्खर भित्र छिरेर भर्खर बसिरहेको छौँ। अब घुम्न बाँकी नै छ है, अब घुम्दैछौँ हेर्दैछौँ, तपाईँहरूलाई पनि देखाउने छ। यति राम्रो दृष्टि, यति राम्रो ठाउँ होइन, यति राम्रो राम्रो ठाउँहरू। जाउँ जाउँ, आउनु न, आउनु आउनुहोस् है सबैजना, आउनु आउनु। यस्तो राम्रो ठाउँ। म चाहिँ तर यहाँ चाहिँ फर्स्ट टाइम आएको छु है। अन्त भर्खरै खुल्लो ठाउँ चाहिँ व्हाइट गुम्बा। सबजना घुम्ने घुमिरहनु भएको छ, फर्किनेहरू फर्किरहनु भएको छ, फोटो खिच्नेहरू फोटो खिच्नु हुँदैछ। हेर्नु यस्तो राम्रो ठाउँ, यति राम्रो ठाउँ बनाउनु है उहाँहरूले, उहाँहरूलाई चाहिँ मान्छु।
टिकटक बनाएको साँच्चै भाइरलै भएको मान्छेले बनायो कि हिँड्नलाई बनायो।
खोइ। हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ, आउनु हुँदै हुनु।
आउनु हुँदैछन्, आउनुहोस् है, आउनुहोस्। ल यस्तो राम्रो ठाउँ, यस्तो ठाउँ छ। यति धेरै हुनुहुन्छ कि मान्छेहरू, घुम्ने ठाउँ पनि यस्तो राम्रो कि नसोचेको ठाउँ रहेछ। हेर्नुहोस्, घुम्ने ठाउँ चाहिँ बबाल छ कति। हामी चाहिँ फोटोहरू भिडियोहरू चाहिँ बनाएको छैन, अहिले चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु होइन। आउनुहुँदैछ बाबा। बच्चा बोकेर त गाह्रो हुँदो रहेछ हौ, बच्चा बोकेर त साह्रो। शीतलमा यसरी बसिरहनु भएको छ ठाउँ चाहिँ। तर हेर्नुहोस्, कस्तो मजाले शीतल छ, एकदम शीतल बबाल रहेछ। साथीहरू चाहिँ तर कता जानुभयो खोइ, म त भेटेन त हौ गाइस। यति धेरै हुनुहुन्छ, यस्तो दामी। यस्तो राम्रो ठाउँ।
दुईचोटि घुमिसक्यो हामी यहाँ।
आज चाहिँ म धेरै बोलेको छैन है, सबैजनाले हेरिदिनु होला।
अब हामी तल झऱ्यो।
यहाँ नानीहरूले चाहिँ मोलाम पढिरहनु भएको छ उहाँहरू चाहिँ। म चाहिँ एक राउन्ड गर्दैछु है, भिडियोहरू गर्दै राउन्ड गर्दैछु। तर मेरो साथीहरू चाहिँ कता कता हुनुहुन्छ थाहै छैन। राम्रो। हेर्न सक्नुहुन्छ, यहाँ डान्स गर्दै हुनुहुन्छ। यति राम्रो। हेर्नुहोस्, यस्तो राम्रो ठाउँहरू छ। आउनु होला, हजुरहरू पनि घुम्नुलाई आउनु होला होइन। ठाउँ त यस्तो राम्रो छ।
आयन बा।
धेरै बोल्न सकेन आज डाँडा माथि चढेर। सबै ठाउँ देखाउँदैछु म हजुरहरूलाई। वा हेर्नु न।